नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा उपचारका लागि भनेर गएको फागुन 13 गते सिंगापुर प्रस्थान गरेका थिए। देउवा सिंगापुर प्रस्थान गरिसकेपछि स्वदेशको खबर भनौँ अथवा नेपालको खबर भन्नुपर्दा नेपाली कांग्रेस लगायतका पुराना राजनैतिक दलहरू पनि निर्वाचनमा होमिएका थिए। त्यो निर्वाचनमा होमिरहँदा कांग्रेस लगायतका पुराना स्थापित राजनैतिक दलहरूले अपेक्षा गरे भन्दा धेरै फरक परिणाम प्राप्त गरे। यो बीचमा नेपाली कांग्रेसकै कुरा गर्ने हो भने कांग्रेसमा अहिले ठ्याक्कै दुईटा चिरा देखिएको छ, एउटा संस्थापन पक्ष र एउटा संस्थापन इतर पक्ष। संस्थापन पक्ष नियमित महाधिवेशनको कार्यतालिका अनुसार अगाडि बढिरहेको छ। यता संस्थापन इतर पक्ष पनि आफ्ना छुट्टै कार्यक्रम बनाएर त्यसरी नै अगाडि बढिरहेको छ। यी त ताजा खबर छन्, हामी सबैलाई थाहा छ। एउटा कांग्रेस सानेपामा देखिएको छ, नेपाली कांग्रेस संस्थापन पक्ष भनौँ, अर्को कांग्रेस चुनदेवीमा। यही बीच पूर्व सभापति शेरबहादुर देउवा साउनको 28 गते स्वदेश फर्कँदैछन्। मैले अघि पनि भने, उनी गएको फागुन 13 गते, 82 फागुन 13 गते उपचार भन्दै सिंगापुर प्रस्थान गरेका थिए उपचारका लागि। र साउन 28 गते शेरबहादुर देउवा नेपाल फर्कँदै गर्दा कांग्रेसभित्र देखिएको अन्तर्कलह, चुनदेवी र सानेपामा देखिएका कांग्रेसहरूका विषयमा विविध यी बीचमा चर्चा परिचर्चा भए। अदालतको निर्णय आयो, अहिले फेरि अदालतले सुनवाईका लागि एउटा निस्सा पनि दिएको छ भनौँ न, त्यसलाई निर्णयपछि फेरि यी यावत जे जे घटनाक्रम कांग्रेसभित्र भइरहेका छन् हामी सबै जानकार नै छौँ। अब रह्यो कुरो शेरबहादुर देउवा नेपाल फर्कने चर्चा र प्रसङ्गले कांग्रेसमा एकताको कुरो अथवा कांग्रेस एउटा नयाँ बाटोतर्फ अब अगाडि बढ्छ भन्ने पनि एउटा प्रसङ्ग छ भने अर्को संस्थापन इतर पक्षहरू अलि बढी हौसिएका छन्। जब अदालतमा यो विचार भनौँ न, यो विषयमा वैधानिकता आधिकारिकताको विषयमा एउटा निर्णय भइसकेपछि संस्थापन इतर पक्षले अपिल गरेको थियो, निवेदन दिएको थियो, त्यसमा उसले निस्सा प्राप्त गरेको छ भनेको त्यसलाई पुनः एउटा पुनरावलोकन गर्ने अथवा एउटा सुनवाईको भनौँ न त्यो बाटो खुलेको छ। यसले पनि संस्थापन इतर पक्षका नेताहरू अलि हौसिएका छन्। सँगसँगै पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किने कुराले पनि उनीहरू हौसिएका छन्। हुन त यो समग्र कांग्रेसकै लागि पनि एउटा खुसीको कुरा हो, पूर्व प्रधानमन्त्री पूर्व सभापति देश फर्कँदैछन्, स्वदेश फर्कँदैछन् भनेर। र आज मैले उठाउन खोजेको विषय के हो भने अलिकति लामो समय देश बाहिर रहेका पूर्व सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा साउन 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी आउँदै गर्दा संस्थापन इतर पक्ष भन्नुपर्छ, किनभने संस्थापन पक्षको आधिकारिक कुनै त्यस्तो जानकारी कुनै वक्तव्यहरू आएको छैन, नेताहरूका आधिकारिक भनाइ आएका छैनन्। स्वागत त हामी सबैले सबैलाई नै गर्छौँ, फेरि पनि आधिकारिक रूपमा संस्थापन इतर पक्षले शेरबहादुर देउवाको स्वागत गर्ने भएको छ। साउन 28 गते जब उनी त्रिभुवन विमानस्थलमा आउँछन्, अब संस्थापन इतर पक्षका नेपाली कांग्रेसका नेता मीन विश्वकर्माले सञ्चार माध्यममा दिएको जानकारी अनुसार 5-7 हजार नेपाली कांग्रेसका कार्यकर्ताहरू देउवाको स्वागतका लागि विमानस्थलमा भेला हुने भन्ने बुझिएको छ। र अहिले जसरी संस्थापन इतर पक्षले राष्ट्रिय भेला एउटा आयोजना गरेको छ, त्यसका भेलाका संयोजक डाक्टर शशांक कोइराला छन्। उनी लगायतका नेपाली कांग्रेसका शीर्ष नेता र 5 देखि 7 हजार नेपाली कांग्रेसका नेता कार्यकर्ताले पूर्व सभापति देउवालाई विमानस्थलबाट स्वागत गर्दै ल्याउने र विमानस्थलमा स्वागत गर्ने भन्ने अहिले कांग्रेसले भनौँ न संस्थापन इतर कांग्रेसले भनिरहेका छन् र त्यस विषयमा अरू छलफल पनि गर्ने भन्ने सञ्चार माध्यममा आएको छ। र फागुनदेखि उपचारका लागि सिंगापुर पुगेका देउवा साउन 28 गते आउँदैछन् र संस्थापन इतर पक्षकै नेताहरूका अनुसार उनीलाई दिउँसो नै उनी आउने वातावरण पनि त्यही स्वागतकै लागि बनाइएको हो र त्यहाँ सयौं कांग्रेसका नेता र कार्यकर्ताले पूर्व सभापतिलाई भव्य स्वागत गर्ने कार्यक्रम रहेको बताइएको छ। यो देउवाको आगमनसँगै संस्थापन इतर पक्ष जसरी अहिले साउन 29 देखि 31 गतेसम्म राष्ट्रिय भेलाको तयारीमा छ, यो एक हिसाबले हेर्दा देउवा समूह पनि भनिन्छ। खैर त्यहाँ डाक्टर शेखर कोइरालाको समूहको समर्थन छ, कृष्णप्रसाद सिटौलाको समूहको समर्थन छ र समग्रमा हेर्दा संस्थापन इतर पक्ष भनेर हामीले बुझ्ने गरेका छौँ। र देउवाको उपस्थितिले अझ संस्थापन इतर पक्षलाई हौस्याउने छ भने सँगसँगै देउवाको आगमन र उपस्थितिले यो दुई चिरा भएको नेपाली काङ्ग्रेसलाई, मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, देउवाले साँच्चै पार्टी फुटाउनु हुँदैन, पार्टी एक बनेर जानुपर्छ भन्ने उनलाई त्यो लागेको छ, लाग्नु पनि पर्छ। वास्तवमा पूर्व सभापति, पटक पटक सभापति भइसकेका दिग्गज नेता हुन्, पूर्व प्रधानमन्त्री, र यो समयमा काङ्ग्रेस फुट्नु हुँदैन भनेर देउवाले पक्कै त्यो सम्झन्छन् भन्ने मलाई मात्रै होइन, व्यक्तिगत रूपमा सबैलाई लागेको पनि छ। र आज मैले यहाँ चर्चा गर्न खोजेको के हो भने अलिकति लामो समय विदेश गएर बसेका, उपचारका लागि बसेका शेरबहादुर देउवालाई संस्थापन इतर पक्षका सयौं काङ्ग्रेसका नेता र कार्यकर्ताहरूले साउन 28 गते विमानस्थलमा स्वागत गर्ने कार्यक्रम रहेको भन्ने सञ्चार माध्यममा आएको छ। र उनको उपस्थितिले नेपाली काङ्ग्रेसमा एउटा अलिकति सबैलाई नै भनौँ, संस्थापन इतर पक्ष सबै काङ्ग्रेसका जनलाई, काङ्ग्रेसी जनलाई अलिकति राहत पनि मिलेको छ। किनभने पूर्व सभापति आइसकेपछि काहीँ न काहीँ उनले पार्टी फुट्ने त्यो सम्भावना पनि छैन भन्नु हुँदैन, त्यो सम्भावना हुँदाहुँदै पनि उनी आइसकेपछि काङ्ग्रेसलाई फुट्न दिँदैनन्। र हेरौँ अब संस्थापन इतर पक्ष मात्रै होइन, आफ्ना पूर्व सभापति पूर्व प्रधानमन्त्री आउँदा संस्थापन पक्ष सबै काङ्ग्रेसका नेता र कार्यकर्ताले आफ्नै ठाउँबाट स्वागत त गर्छन् नै, तर अलिकति एउटा भनौँ न विशेष कार्यक्रम देउवाको स्वागतलाई अलि भव्यताका साथ गर्ने गरी चाहिँ संस्थापन इतर पक्ष लागेको छ। र उनको आगमनलाई, उनको यात्रालाई व्यक्तिगत रूपमा मेरो पनि शुभकामना, यात्राको शुभकामना, उनको आगमनलाई स्वागत छ। र विश्वास पनि हामीले गर्नुपर्छ कि त्यतिको दिग्गज नेता, त्यति लामो समय राजनीतिमा यात्रा गरेको नेताले पक्कै पनि आफ्नो पार्टी फुट्न दिने छैनन्। र मैले यति मात्रै जानकारी गराउन खोजेँ कि सबै काङ्ग्रेसी जनले देउवाको स्वागत गर्छन् र सबैसँग एउटा अपेक्षा पनि पक्कै छ, शेरबहादुर आइसकेपछि दुईटा चिरा जस्तो भइसकेको काङ्ग्रेसलाई उनले एउटै बनाउँछन् भन्ने, र होस् पनि त्यस्तै। हस्।